Hello everyone, welcome back to my new vlog, and this vlog is very special as यो चाहिँ मेरो दाईको बिहेको भ्लग हो। मैले सानो सानो सर्ट्सहरू त अपलोड गरेको थिएँ दाईको बिहेको। I hope हजुरहरूले हेर्नुभयो होला। हेर्नुभएको छैन भने चाहिँ please do go and watch it। एकदमै राम्रो रमाइलो बिहे भएको थियो हाम्रो दाईको। सर्ट एन्ड स्विट भन्न सकिन्छ, किनभने त्यति धेरै एकदम उ त गरेको थिएनौँ, तर पनि राम्रो नै सँग भयो बिहे। यो चाहिँ बिहेको सपिङहरू गरेको भिडियोजहरू मैले हजुरहरूलाई देखाउँदैछु। त्यति धेरै भिडियोजहरू चाहिँ खिच्न बिर्सेछु मैले, तर यो चाहिँ भाउजूको लागि लुगा अनि यो साडीहरू गिफ्टको लागि दिनुपर्ने साडीहरू यताउति मैले अलमोस्ट साडी कुर्ता गरेर 50-60 पिसेसहरू किनेको थिएँ होइन। अब फुपूहरूको लागि छुट्टै, माइजूहरूको लागि छुट्टै, अनि त्यसपछि बिहेमा अब बेहुलीको लागि छुट्टै होइन, अनि त्यसपछि अरूहरूलाई दिनुपर्ने गिफ्टहरू। अब हाम्रोमा चलन छ नि त, छोरा मान्छेको बिहेमा सबैजनालाई आफ्नो आफन्तहरूलाई साडी दिने भनेर साडी कुर्ता अब उहाँहरूले जे जे लाउनुहुन्छ। हामीले दिदीहरू यङ जो जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ कुर्ता नै दिएको थियौँ। अनि जो चाहिँ अलिकति अब ओल्ड एजको भनौँ न, अलिकति हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले साडी गिफ्ट दिएको थियौँ। र अरू चाहिँ यो अरू बिहेको सानोतिनो सपिङहरू गर्दैछु म। अब मम्मी बाबा हुनुहुन्छ अनि भाइ त अब हाम्रो बाहिर छ। त्यसपछि अब मैले नै सबै सपिङहरू गर्नु पर्यो, किनभने अब दाइलाई त्यति आइडिया हुँदैन। अब भाउजू आइसकेपछि त भाउजूले सबै चिज गरिहाल्नुहुन्छ, तर भाउजू ल्याउनको लागि त सपिङहरू मैले नै गर्नु पर्यो। अनि आज चाहिँ यो गोरखनाथको भिडियोजहरू देखाउँदैछु म हजुरलाई। म घडीहरू किन्न गएको थिएँ आज। मैले त्यो सबै चिजहरू चाहिँ अर्को छुट्टै भ्लगमा देखाउँछु भनेर यसमा देखाइनँ। यो चाहिँ हाम्रो घरमा बिहेभन्दा अगाडि 3 दिनको केही पूजा भएको थियो, एकदमै रमाइलो स्पेसल पूजा भएको थियो। त्यो पूजाको नाम चाहिँ एक्ज्याक्टली मैले बिर्सेँ, तर त्यहाँ 3 दिन लगाएर पूजा गर्नुभएको थियो बाबाले। अनि यहाँ चाहिँ सबैजना सानीमाहरू, फुपूहरू, अनि त्यसपछि मेरो फुपू, बाबाको फुपू सबैजना आउनुभएको थियो। यो चाहिँ लास्ट डेको म भिडियोजहरू देखाउँदैछु हजुरलाई। लास्ट डे चाहिँ हामीले लाखबत्ती बाल्ने भनेर अल अफ सडन प्लान जस्तो बन्यो होइन। त्यसपछि अनि लाखबत्ती बाल्नलाई प्रिपरेसन गर्दै हुनुहुन्छ सानीमाहरूले। अब यहाँ चाहिँ अब बाल्न सुरु गरिसक्नुभयो। एकदमै रमाइलो भयो यो पूजा चाहिँ। पूजा गर्दाखेरि चाहिँ घरमा कस्तो पोजिटिभ फिलिङ अनि कस्तो पिस जस्तो फिल आउने कि सबैजना चाहिँ एकदमै धेरै इन्जोय गर्नुभयो। पूजाको लागि चाहिँ हामीले सबै काम आफै गर्नुपर्ने भएको हुनाले अलिकति हेक्टिक नै भयो, किनभने खानासाना पकाउने ओर्ने अब बाहिरको मान्छे राख्नु भएन। जो जो आउनुभएको थियो सानीमाहरू, फुपूहरू, उहाँहरूले नै हेल्प गरिदिनु भयो, माइजूहरूले। त्यसपछि पूजा सकिएपछि मात्र अब हामीले बिहेको तयारीहरू गर्ने भन्ने प्लान थियो। त्यही भएर अलिकति हतार हतार केही एक दुई कामहरू अब अलि हतारमै गर्नु पर्यो होइन, किनभने अब दाईको जसको बिहा हो उसको चाहिँ ग्रह पनि कटाउने, अनि त्यसपछि मात्र अब अरू कामहरू अब शुभ कार्यको थालनी गर्ने भनेर अनि सुरु गरेको थियौँ हामीले। यो चाहिँ बिचमा अब आमाको श्राद्ध पनि पर्थ्यो हाम्रो, त्यही भएर श्राद्धभन्दा अगाडि कामहरू नगर्ने भन्ने प्लान थियो। त्यही भएर अनि लाखबत्ती बालिरहेछौँ हामीले यहाँ अहिले चाहिँ। अब सबै मोसको नाममा एकदमै धेरै रमाइलो भयो। लाखबत्ती बालिसकेपछि हामी सबैजनाले अलिकति भजन कीर्तनहरू गाएर, आफै आफै गीतहरू गाएर, भगवान्को गीतहरू गाएर सेलिब्रेट पनि, मतलब रमाइलो पनि गरेको थियौँ। धेरै नै रमाइलो भयो पूजा गर्दाखेरि चाहिँ। अब यहाँ चाहिँ मेनली पूजाकै भिडियोजहरू, यहाँ पण्डितजीहरू बसिरहनु भएको छ। यो बाबा चाहिँ एकदमै बुढो बाबा हुनुहुन्थ्यो, उहाँ अलमोस्ट 97 कि 95 कति वर्षको भन्नुहुन्थ्यो। त्यही पनि एकदमै एक्टिभ, आफै खाना पकाएर खाने, आफै आफ्नो काम सबै आफै गर्ने गर्नुहुँदो रहेछ। उहाँ बाबाबाटै यो चाहिँ कथा सुन्ने, के के पूजाहरू सबै गर्नुभएको हो बाबाले। बाबा, अङ्कल अनि भाइ दाइ सबैजना भएर यहाँ चाहिँ बाबु र म यहाँ हेरिरहेको छौँ पूजा हुँदै गरेको। भाउजू पनि हुनुहुन्छ त्यहाँ। अब यहाँ चाहिँ भजन कीर्तन गाएर फुपूहरू नाच्दै हुनुहुन्छ हाम्रो।
नाच्नु पर्यो के?
मेरो मेरो भन्दा भन्दै छुट्छ माया जाल। मेरो मेरो भन्दा भन्दै
छुट्छ माया जाल।
सधैँ दिन सधैँ घरमा आइपुग्छ काल। मेरो जपेर भजन गर्ने हो, राम नाम जपेर भजन गर्ने हो, जिन्दगीको भर छैन
कहिले मर्ने हो, खालि मर्ने मात्र कुरा गर्छ।
जिन्दगीको भर छैन
कहिले मर्ने हो। ल सानो दिदीको तर्फबाट जाओस् अब। जिन्दगीको होइन कहिले मर्ने हो। छोरी त फोटोग्राफर भङ्ग हुनु पर्यो नाति।
सानो भए त्यहाँ हुनुहुन्छ क्यामराम्यान, सानी माया।
होला जानी कहाँ होला उनै रामलाई थाहा।
अब आजबाट चाहिँ पूजा सकियो, त्यसपछि बिहेको प्रिपरेसनहरू सुरु हुन थालिसक्यो। यहाँ दिदीले चाहिँ मलाई फोटो खिच्दै भन्दै हुनुहुन्छ सानीमासँग। सानीमाहरू सबैजना मिलेर सेलरोटी पकाउँदै हुनुहुन्छ। एकदमै राम्रो, एकदम मेजर गरेर पकाए जस्तो एकदमै राम्रो सेलरोटी पकाउँदै हुनुहुन्छ। पुपू पनि हुनुहुन्छ यहाँ। त्यसपछि अब सबैले आफआफ्नो कामहरू सुरु गर्न थालिसक्नु भएको छ। अब आजबाट चाहिँ एकदम प्रपर बिहाको तयारी सुरु भइसकेको छ। रोटीहरू पनि पकाएको थियौँ। त्यो भिडियो चाहिँ मैले बाहिर सपिङ गर्न गएको थिएँ म चाहिँ छुटपुट सामानहरू किन्नको लागि भाउजूको, त्यसले गर्दा मैले चाहिँ त्यो खिच्न पाएन। रोटीमा चाहिँ फिनी, अर्सा अनि पकाउनु भएको थियो। त्यो चाहिँ मैले यो भिडियोजहरूमा कभर गर्न बिर्सेछु। सर्ट्समा चाहिँ मैले राखेको छु, हजुरहरू गएर हेर्न सक्नुहुन्छ मेरो त्यो सर्ट भिडियोहरू पनि। त्यसपछि यहाँ चाहिँ एकदम गफ गर्दै रमाइलो रमाइलो बिहाको प्रिपरेसन चलिरहेछ। अब चाहिँ म हजुरहरूलाई अर्को उसमा पनि कसार बाट्ने दिनको पनि देखाउँछु। कसार बाट्ने दिन पनि एकदमै धेरै रमाइलो भएको थियो। यो चाहिँ कसार बाट्ने सुरु भइसकेको छ। कसार बाट्न अब कति धेरै नै छ कसार बाट्ने, सबैजना आउनु भएको छ यहाँ, दिदीहरू, अब बहिनी, अनि त्यसपछि भाउजू पनि हुनुहुन्छ हाम्रो। सबैजना मिलेर यहाँ कसार बाट्दै हुनुहुन्छ।
सङ्गीता दिदी कसार बाट्न आउनु।
अलि मिलेन नि त ठाउँ पनि।
अलि
बिचमा राख्नु पऱ्यो कि? कि बिचतिर भित्र?
यहीँ साह्रो।
पहिला गोडस बाटेर त्यो एउटा टपरीमा त्यो रातो कपडामा राखौँ।
यहाँ चाहिँ मैले रोटी पनि देखाएको रहेछु हजुरहरूलाई। पकाएको चाहिँ देखाउन बिर्सेँ। पाकिसकेपछि कार्टुन कार्टुनमा गरेर राख्नु भएको थियो मम्मीले। यो चाहिँ बचेको राख्नु भएको थियो। एकदमै राम्रो रोटी बनेको थियो, फिनी पनि अनि अर्सा पनि। सुरुमा चाहिँ अलिअलि कालो कालो भएको थियो, तर चाहिँ पछि पछि गएपछि चाहिँ राम्रोसँग बनिसक्यो। यहाँ कार्टुनमा खुरुन्दाना रोटीहरू सबै म हजुरहरूलाई देखाउँदैछु। मैले चाहिँ नेल एक्सटेन्सन गरेको थिएँ, त्यसपछि चाहिँ केही काम गर्नै नमिल्ने, अलिकति गाह्रो नै भयो नेल एक्सटेन्सन गर्दाखेरि चाहिँ। अब यहाँ चाहिँ रमाइलोसँग कसार बाट्ने, अघि चाहिँ प्रिपरेसन चलिरहेको थियो, अब चाहिँ अब यहाँ प्रपर कसार बाट्ने प्रोग्राम सुरु भइसकेको छ। अब चाहिँ यहाँ सबैजना, दिदी पनि आउनुभयो, सबैजना मिलेर, भाउजू सबैजना मिलेर कसार बाट्दै हुनुहुन्छ। म चाहिँ यहाँ भिडियोहरू खिच्दै थिएँ, त्यही भएर म चाहिँ एकछिन पछि मात्रै गएँ। कसार चाहिँ आमाले बाट्नु हुँदैन अरे, अनि आमा बाहेक सबैजनाले अलिकति बुढो बुढो मान्छेहरू चाहिँ बस्नु भएको छ, जो अलि बसेर गर्न सक्नुहुन्न, अरू सबैजना चाहिँ आएर यहाँ कसार बाट्न सुरु गरिसक्नु भएको छ।
आइरहेको छु म यहाँ।
यसलाई नबिगारौँ है, अरू सानो बनाउँला।
नबिगार्ने, सानो बनाउनु पर्छ।
छैन नि त फेरि।
पैसा राख्नु पर्यो,
गराउनु नि त। यसलाई पैसा चाहियो कि?
पैसा अघि
एउटा गयो रहेछ कि?
यहाँ।
यहाँ चाहिँ कसैले कुन साइजको कसार, कसैले कुन साइजको कसार बनाउने, कस्तो बनाउने, के बनाउने भन्ने सल्लाह गर्दै बनाउँदै हुनुहुन्छ सबैजना मिलेर। अनि धेरै नै रमाइलो भयो। यो बिहा चाहिँ अब हाम्रो छोराहरू मध्येको चाहिँ फर्स्ट बिहा नै हो नि त। हामीहरू चारजना, मेरो बाबाको चारजना दाजुभाइ मध्येको फर्स्ट बिहा हो मेरो दादाको चाहिँ। मेरो चाहिँ अब छोरी मान्छेको त भइसकेको छ, दिदीहरूको पनि भइसकेको छ, मेरो पनि भइसकेको छ। दादाको चाहिँ फर्स्ट बिहा हो, त्यही भएर सबैजना एकदम एक्साइटेड, सबैजना एकदम रमाइलो। अलिकति अब हाम्रो घरको लागि त अलिकति हेक्टिक नै हुन्छ, सबै चिज गर्नुपर्छ। मेरो लागि चाहिँ अलिकति बढी नै भयो, किनभने बाबुलाई पनि हेर्नु पर्यो, ऊ पनि अलि ज्ञान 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 गर्दै थियो। अब नयाँ उसमा गएर नयाँ चिसो चिसो सुरु भइरहेछ नि त मौसमहरू, अनि त्यसपछि त्यसले गर्दा अलिकति त्यसलाई पनि सन्चो भएको थिएन। फेरि केयर पनि नहुने धेरैजना मान्छे भएको ठाउँमा, अब काम गर्ने हो कि बाबुलाई हेरेर बस्ने हो, अब एक्लै हेरेर बस्दाखेरि त पुरा एकदम फोकस जति उसमै हुन्छ नि त। तर यहाँ गइसकेपछि अब काम पनि गर्नु पऱ्यो, यता दौडिनु पऱ्यो, उता दौडिनु पऱ्यो, सपिङहरू पनि गर्नु पऱ्यो। त्यसले गर्दा चाहिँ अलिकति उसलाई राम्रोसँग हेर्न नपाएको भएर अलिकति बिरामी जस्तो भइरहेको छ, अलि किचकिच गर्दैछ उसले पनि, त्यही भएर पनि अलिकति धेरै ऊ भयो। यहाँ चाहिँ सबै कसारहरू बनिसकेको छ। अब कसार बाँड्ने प्रोग्राम गरिसकेपछि चाहिँ आज चाहिँ निमन्त्रणा लिएर पनि आउनुहुन्छ भाउजूको घरबाट। अब भोलि त बिहे भइहाल्यो, आज अब कसार बाँड्ने दिन, अनि भोलि बिहेको दिन, अनि भोलि बिहेको दिनको लगाएर जाने मालाहरू यताउति, अनि त्यो चाहिँ लिएर अब बेहुलीको घरबाट आउने चलन छ नि त, त्यही भएर साँझ चाहिँ के भन्छ, निमन्त्रणा लिएर भाउजूको फ्यामिलीबाट अब को को आउनुहुन्छ त्यो पनि म हजुरहरूलाई अगाडि देखाउने नै छु। यहाँ चाहिँ कसार बाँड्ने प्रोग्राम चाहिँ धेरै नै लामो, मैले धेरै नै भिडियो राखेको रहेछु यसको, किनभने त्यो दिन चाहिँ म अलिकति तल नै थिएँ अनि खाली नै थिएँ, बाबुलाई बाबाले हेरिरहनु भएको थियो, त्यही भएर त्यो दिनको चाहिँ भिडियोजहरू मैले खिच्न भ्याएको रहेछु। अनि यहाँ चाहिँ एकदम रमाइलो गरी गरी सबैजनाले हाँसी बोलिकन भिडियोजहरू के अरे कसार बाँड्दै हुनुहुन्थ्यो नि त, त्यही भएर मैले धेरै भिडियोज क्लिपहरू एड गरेको रहेछु यसको चाहिँ। अरू दिनको चाहिँ अलिकति अलिकति मात्रै भिडियोहरू एड गरेको छु, धेरै खिच्न नै पाएन मैले, धेरै यता दौडिँदा उता दौडिँदा। साडीहरू पनि मैले कति धेरै कस्तो राम्रो राम्रो साडीहरू सपिङ गरेको थिएँ कि मैले चाहिँ सपिङ गरेको भिडियोजहरू सबै अब सुरुदेखि नै अपलोड गर्छु भनेको कहाँ बनाए जस्तो हुन्छ र होइन, बाबुसँग एकदमै गाह्रो भयो, त्यही भएर भिडियोजहरू पनि खिच्न भ्याएन। अब यहाँ चाहिँ निमन्त्रणा लिएर आइसक्नु भएको छ। भाउजूको घरमा चाहिँ धेरै कन्या बहिनीहरू हुन्छ नि, मेनली त कन्या केटीहरू आउने चलन छ नि त, तर उहाँकोमा चाहिँ अब धेरै धेरै के छोरी मान्छे नै हुनुहुँदैन रहेछ र अनि उता नानी बाहेक अरू सबैजना ठुलो मान्छे नै आउनुभएको छ। यो पढ्ने हुने चाहिँ मेरो टुबी भाउजूको भाउजू हो उहाँ चाहिँ। उहाँ चाहिँ अहिलेको 2025, I guess 25 को मिसेस नेपाल वर्ल्ड जित्नु भएको हो। उहाँले चाहिँ एकदमै राम्रै हुनुहुन्छ अनि पर्सनालिटी नै अब अभियसली अब मिसेस नेपाल भएपछि त राम्रो नै हुने भयो नि होइन। सो ग्रुम्ड, एकदमै राम्रोसँग बोल्ने होइन, कन्फिडेन्ट, त्यही भएर उहाँलाई नै पढ्न लगाउनु भएको छ क्या। नेपालीमा त अब सबैजनालाई अलिकति गाह्रै हुन्छ नि त, कति ग्याप भएको हुन्छ। यो चाहिँ भाउजूको सानीमा हो। हामीहरूले चाहिँ पहिलेदेखि नै चिनिरहेको थियौँ उहाँलाई, हामी चाहिँ दिदी दिदी भनेर भन्थ्यौँ, तर अब भाउजूको सानीमा हुनु भइसक्यो। सुधीर मेरो दादा चाहिँ अलिकति नर्भस नै देखिरहेको छ। अब अभियसली नर्भस त हुने नै भयो, आजको सेन्टर अफ अट्र्याक्सन नै उसमै थियो, सबैजना उहाँ उसलाई नै हेरेर बसिरहन्छन् होइन। यो चाहिँ बिहेको दिनको भिडियोजहरू हो। बिहेको दिन चाहिँ मैले त्यति धेरै भिडियोजहरू खिच्न नै पाएन। मैले चाहिँ बिहेको भिडियो जुन ओरिजिनल छ त्यसलाई नै अपलोड गर्छु यो मेरो च्यानलमा नै केही समयपछि। अहिले चाहिँ अब यो नै थोरै थोरै भिडियो जे जे छ त्यति नै देखाइरहेको छु मैले, किनभने अब यो दिन यता काम गर्ने उता काम गर्ने, अनि त्यसले गर्दाखेरि मैले धेरै भिडियोजहरू खिच्न पनि, फेरि गएर मोबाइलले खिच्नु पनि अलि अड लाग्ने कि अब सबैजना मान्छे भएको ठाउँमा अब क्यामेराले खिची नै त रहेको छ भने जस्तो लाग्ने रहेछ। बिहा चाहिँ एकदम राम्रोसँग रमाइलोसँग भयो। बिहा भएको पनि एक महिनाभन्दा धेरै भइसक्यो, तब पछि मात्र मैले भिडियोजहरू राखेको छु। यहाँ चाहिँ सबैजना नाच्दै हुनुहुन्छ।
यहाँ चाहिँ दिदी र म खै के गरिरहेको छौँ। दिदी पनि एकदमै राम्रो देखिनु भएको थियो साडीहरू मेकअपहरू गरेपछि। अब कहिलेकाहीँ मेकअप साडी लगाउने मान्छेहरूलाई चाहिँ एकदम राम्रो देखिँदो रहेछ कि। यहाँ चाहिँ म ट्रान्जिसन भिडियो बनाउँछु भनेर यस्तो भिडियोहरू बनाउँदै थिएँ, तर खासै सक्सेसफुल चाहिँ भएन, होइन। यो चाहिँ भाउजूले त्यो माथि लगाएर आउँछन् नि एन्ट्री गर्दाखेरि चाहिँ, त्यो मैले एकदमै राम्रो लागेर मैले भिडियोहरू खिचेर देखाइरहेको छु। यहाँ चाहिँ बाहिर म अनि बाबु यता बाहिर आइरहेको थियौँ। अब चाहिँ इभिनिङ भइसकेको छ, बिहे अब लगभग लगभग सकिन लागिसकेको थियो। हामीलाई पनि चिसो चिसो लागिरहेको थियो, अलिकति चिसो नै मौसम थियो नि त, त्यही भएर अब चाहिँ कति बेला सकेर घर जान पाम्ला जस्तो फिल हुने रहेछ कि अब धेरै टाइम भइसकेपछि। अब यहाँ चाहिँ हाम्रो बिदाई हुने कार्यक्रम स्टार्ट भइसकेको छ। यो चाहिँ मोस्ट पेनफुल अनि इमोसनल पार्ट अफ म्यारिज हो जस्तो लाग्छ कि मलाई, मेनली केटी पक्षको लागि। किनभने अब यो बिदाई गरिसकेपछि त कति नरमाइलो लाग्छ, होइन? जस्तो जे जे भए पनि, हामी जति नै मोडर्न भए पनि, जति नै त्यो अब ए दिनदिनै त आउन मिलिहाल्छ नि, तिमीहरूलाई के छ र, के गाह्रो छ र भने जस्तो भए पनि, अब एउटा फ्यामिलीलाई आफू जन्मेको घरहरू छोडेर, होइन, अर्को फ्यामिलीलाई कसरी उनीहरूले लिन्छ, होइन, एक्सेप्ट गर्नलाई अब टाइम लाग्छ, आफू भिज्नको लागि टाइम लाग्छ, होइन। त्यो पार्ट चाहिँ एकदमै अब बेहुलीले सोचिरहनुहुन्छ होला नि त मनमा, त्यो सोची सोची कति धेरै नरमाइलो लाग्छ होला, होइन। म आफ्नो त्यो सम्झिन्छु कि आफ्नो बिहेको सम्झिन्छु, अनि मलाई कस्तो नरमाइलो फिल हुन्छ कि कोही रोएको देख्यो भने पनि एकदम छिटो नै इमोसनल हुन्छु जस्तो फिल हुन्छ कि मलाई यो पार्टमा चाहिँ, होइन। अरू कुरामा चाहिँ त्यति धेरै इमोसनल नभए पनि। हामीले चाहिँ सम्धिनी भेट पनि त्यही दिन गरेको थियौँ, त्यही भएर मम्मी यहाँ पुरा रातै भएर हिँडिरहनु भएको छ। यहाँ चाहिँ नेक्स्ट डे हो, यहाँ पूजा गर्दै हुनुहुन्छ दाइ र भाउजूले। I hope तपाईँहरूलाई यो मेरो भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। म बिहेको अर्को ओरिजिनल भिडियो पनि अपलोड गर्नेछु चाँडै नै। त्यतिन्जेलको लागि चाहिँ यो भिडियोलाई माया गरिदिनु होला। Okay, bye, see you in next vlog.